नमस्कार, म जीएन शर्मा। नजिकिँदैछ चुनाव, चुनाव नजिकिँदै गर्दा राजनैतिक दल र स्वतन्त्र उम्मेद्वारहरूले आफ्ना प्रचार प्रसारलाई तीव्र गतिमा अगाडि बढाएका छन्। चोक, बजार, सडक, टोल टोलमा, गाउँ गाउँमा, बस्ती बस्तीमा अहिले चुनाव प्रचार प्रसार सुनिन्छ, देखिन्छ। उम्मेद्वारहरू नागरिकका, जनताका, मतदाताका घर घर, आँगन आँगनमा पुगेर आफूलाई मत दिनलाई अपिल गरिरहेका छन्। कोण सभा भइरहेका छन्, घर दैलो भइरहेका छन्। सँगसँगै प्रचार प्रसारका विभिन्न माध्यमद्वारा मत आफूतिर आकर्षित गर्न राजनैतिक दलहरू, स्वतन्त्र उम्मेद्वारहरू अहिले निकै दौडधुप गरिरहेका छन्। यसै प्रसङ्गमा निर्वाचन बहिष्कार गरेका केही राजनैतिक दलका नेताहरूलाई सरकारले गिरफ्तार पनि गरिरहेको छ। कतै प्रचार प्रसार छ, कतै बहिष्कारको कुरो उठेको छ र कतै गिरफ्तार पनि गरिएको छ। केही दिन अगाडि मात्रै नेकपा बहुमतका महासचिव धर्मेन्द्र बास्तोला कञ्चन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अर्का नेता ऋषि कट्टेल लगायतका केही नेता र कार्यकर्ताहरूलाई सरकारले गिरफ्तार गरेको छ। नेकपा बहुमत, नेपाल कम्युनिस्ट पार्टी, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी लगायतका केही कम्युनिस्ट पार्टीहरूले अहिले निर्वाचनलाई बहिष्कार भन्दै हिँडेका छन्, भनेको उनीहरूको कार्यक्रम बहिष्कारको रहेको छ। म आज यो कार्यक्रम मार्फत के आह्वान गर्छु भने, के भन्छु भनेदेखि राज्यले नागरिकलाई शान्तिपूर्ण ढङ्गले उनीहरूका आवाजलाई अभिव्यक्त गर्न दिनुपर्छ। यो संवैधानिक अधिकार हो। यदि कुनै राजनैतिक दल होस् या नागरिकले शान्तिपूर्ण ढङ्गले आफ्ना विचारहरू अरूलाई सुनाउन पाउनुपर्छ। तर यहाँ अहिले कस्तो भएको छ भने एकातर्फ व्यापक रूपमा चुनावको प्रचार प्रसार भइरहेको छ, अर्कातर्फ बहिष्कारको कुरो आइरहेको छ, अर्कोतर्फ गिरफ्तारी पनि भइरहेको छ। भनेको चुनाव बहिष्कार गर्ने पार्टीका नेताहरूलाई सरकारले गिरफ्तार गरेको छ। धर्मेन्द्र बास्तोला, ऋषि कट्टेल लगायतका बहिष्कारको पक्षमा उभिएका पार्टीका नेता र कार्यकर्तालाई सरकारले गिरफ्तार गरेको छ। चुनाव प्रचार प्रसार एक ढङ्गले भन्दा चुनावी माहौल छ, यो चुनाव प्रचार प्रसार हुन्छ नै, गर्नु पनि पर्छ। व्यक्तिगत रूपमा म पनि भन्छु कि चुनाव प्रचार प्रसार गर्न जति राज्यले भनौँ न अहिले यो माहौल तयार गरेको छ, शान्तिपूर्ण ढङ्गले निर्वाचन सम्पन्न गर्नलाई सरकारले जसरी अपिल गरेको छ, सरकार आफै पनि लागेको छ, नागरिक समाज, राजनैतिक दल सबै लागेका छन्, यो पनि एउटा संवैधानिक अधिकार हो। त्यसै गरी शान्तिपूर्ण ढङ्गले कसैले म यो निर्वाचनमा सहभागी हुन्न भन्न पाउने कि नपाउने त संवैधानिक अधिकार त्यो छ कि छैन त नागरिकलाई अथवा कुनै राजनैतिक दललाई म शान्तिपूर्ण ढङ्गले चुनावको पक्षमा छैन, म चुनाव बिथोल्दिनँ, बिथोल्ने मेरो मनसाय होइन, हाम्रो अभिष्ट र उद्देश्य पनि त्यो होइन, तर हामी जनतालाई पनि चुनाव बहिष्कारको विषय चाहिँ प्रस्तुत गर्छौँ भन्दा पाउने कि नपाउने भन्ने एउटा प्रश्न छ। मलाई चाहिँ के लाग्छ भने शान्तिपूर्ण ढङ्गले कानुन उल्लङ्घन नगरिकन संविधानको दायराभित्र रहेर संविधानले दिएका हक र अधिकारलाई प्रयोग गरेर शान्तिपूर्ण ढङ्गले विरोध सभा, आम सभा गर्न पाउनुपर्छ। यो लोकतन्त्रमा निषेध गरिन हुँदैन। मैले कुनै मेरा विचारहरू अभिव्यक्त गर्ने स्वतन्त्रता मलाई संविधानले दिएको छ भने मैले भन्न पाउने कि नपाउने त? फेरि पनि हामीले कानुनलाई ख्याल गर्नुपर्छ। संवैधानिक अधिकार हो भनेर हामीले त्यो संविधानलाई मिच्ने ढङ्गले जान हुँदैन। तर फेरि सत्य के हो भने एकापट्टि निर्वाचनको प्रचार प्रसार भइरहेको छ, अर्कातिर बहिष्कार गर्ने पार्टीहरू पनि आफ्ना कार्यक्रमहरू अगाडि बढाइरहेका छन्, ती पार्टीका नेताहरू गिरफ्तार भइरहेका छन् भने शान्तिपूर्ण ढङ्गले निर्वाचनलाई बहिष्कार गर्छु भनेर कुनै राजनैतिक दलले अथवा हामी यो निर्वाचनमा सहभागी हुँदैनौँ, यो व्यवस्थालाई चाहिँ हामी मान्दैनौँ, शान्तिपूर्ण ढङ्गले ती आवाजहरू कसैले उठाउन पाउँछ कि पाउँदैन भन्ने कुरा हो। किनभने धर्मेन्द्र बास्तोलालाई गिरफ्तार गरिएको छ, उनीहरूको पार्टी पनि निर्वाचन बहिष्कारको पक्षमा थियो। ऋषि कटेलको पार्टी नेपाल कम्युनिस्ट पार्टी यो पनि निर्वाचनको बहिष्कारमा थियो, लगायत अरू पनि कम्युनिस्ट पार्टीहरू छन्, उनीहरूले निर्वाचनलाई बहिष्कार भनेका छन्। तर त्यो बहिष्कार पनि शान्तिपूर्ण ढङ्गले हुनुपर्छ। म यो भन्दिनँ कि निर्वाचनलाई चाहिँ बहिष्कार भन्नेहरूले जे पनि गर्न पाउनुपर्छ, म भन्दिनँ।
गर्न हुँदैन, गर्न मिल्दैन पनि। तर संवैधानिक अधिकार त्यो हामीले जे पाएका छौँ नागरिकले, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, लोकतन्त्रमा राजनैतिक गतिविधिहरू गर्ने जुन स्वतन्त्रता छ, संविधानले नै दिएको जुन अधिकार छ, त्यसलाई प्रयोग गर्न पाउनुपर्छ। शान्तिपूर्ण ढङ्गले म मेरा कुराहरू काहीँ गएर राख्न पाउनुपर्छ। कसैले गरेका कमी कमजोरी भनेको राज्यका कमी कमजोरीमा मैले प्रश्न उठाउन पाउनुपर्छ भने अहिले एकापट्टि निर्वाचन प्रचार प्रसार भइरहेको छ, बहिष्कारका पनि कुरा उठिरहेका छन् र गिरफ्तारी पनि भइरहेको छ। र राज्य भनेको अभिभावक हो, उसले सुन्नुपर्छ, समस्याको हलका निम्ति उसले तत्परता देखाउनुपर्छ। त्यसैले कसैले शान्तिपूर्ण ढङ्गले म विरोध प्रदर्शन गर्छु, मेरो विरोध सभा छ, म विरोध गर्छु शान्तिपूर्ण ढङ्गले, कसैले निर्वाचनमा सहभागी हुन्छौँ भन्ने त्यो भनौँ न संवैधानिक अधिकार छ भने म निर्वाचनमा सहभागी हुन्न भन्ने पनि त अधिकार होला नि त। र उसले त्यो शान्तिपूर्ण ढङ्गले कसैलाई भन्न पाउने अधिकार पनि त होला नि त। त्यसैले निषेधको राजनीति कसैले कसैलाई नगरौँ, संवैधानिक हक र अधिकारलाई प्रयोग गरौँ, कानुनलाई हामी सम्मान गरौँ। त्यो कानुनी दायरामा रहेर हाम्रा सन्तुष्टि र असन्तुष्टिलाई शान्तिपूर्ण ढङ्गले प्रकट गर्न पाउनुपर्छ। अभिव्यक्ति स्वतन्त्रतालाई हनन गर्न हुँदैन। फेरि पनि के हो भने संविधानले दिएका अधिकारलाई शान्तिपूर्ण ढङ्गले कसैले प्रयोग गर्छु भन्छ भने त्यो अधिकारलाई लोकतन्त्रमा प्रयोग गर्न दिनुपर्छ। हस्, धन्यवाद।